जिउ बान्ने यो।
जिउ बान्ने
के को लागि हो यस्तो? बियर एक एउटा बियर हानिदिने हो, हानिदिउँ।
हान्ने
क्यान पाइन्न, यस्तो सिसामा पाइन्छ राख्न।
तर यहाँ लास्टै महँगो छ नि बियर नि।
एउटा फोटो यसमा हान्ने भयो।
कति ठुलो के आम्बो म यो भने है मैले फेरि तपाईँले ध्यान अर्कोतिर नभट्काउनु होला, कति ठुलो भनेर मैले त्यो $10, 20, 13, 14, 16, 17, 18, 19।
दुईवटा, तिनवटा, चारवटा, 15, 17, 18, 19, 100, 1 लाख रुपियाँ।
सो $100 हामी यसमा हामीसँग भइसकेको छौँ। $100 लिएर 1 लाख।
1 लाख लेख्नु है, 1 लाख 500, 600, 700, 800।
यो चाहिँ स्विमिङ पुल है। हामीहरू अहिले यो भित्र कतिले 1 करोड 70 लाखको स्विमिङ पुलमा डाइभ हानेको कस्तो हुने रहेछ, तपाईँले पक्कै पनि इन्जोय गर्नुहोला भन्ने आश छ।
स्यालेरी अब पर्समा
त्यही भएर
त्यसको बाबु कति नै खाइदिएको छ अझ।
खुट्टामा थक्यो। बर्गर, अस्ट्रिच बर्गर खाइ ल। झम्म तुरी हल्लाउँदै फेरि
चुरी हाल्नु ढुकुर।
अलिक बढी नै बोल्नु। कट्टुमै अहिले कट्टुमै पिसा फेरिदिन्छ कि उसले फेरि समाउन।
3000 रहेछ भने सानो उ।
$3000को चत्तर चत्तर लाएर सार्क सुकुटी खाने मन छ भने अर्डर गर्नुहोस् मिस्टर डोना थापा दाई। गाइज फेरि पनि welcome छ मेरो नयाँ भ्लगमा। सधैँको जस्तो यहाँहरू माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला चक्लेटी बोयको युट्युब च्यानल अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामीहरूको सन्डे स्पेसल भन्न मिल्दैन, किनभने बिहानै बिहानै हामीहरूलाई यहाँ स्कुल पछाडि हामीहरूको रुम भएको कारणले बिहानै 6 बजेतिर फुटबल खेलेर हामीलाई उठाइसकेका छन्। हेर्न सक्नुहुन्छ हो, गेम सुरु भएको छ यहाँ, यहाँदेखि देखिनु होला मजाले गेम सुरु भएर यहाँ चाहिँ हामीहरूको यो चाहिँ कलेज हो। बिहानै डिस्टर्ब हुने कि बिहानै बिहानै सुतेको हुने, सिटी बजाउने अनि के भने जापानिजमा के बोल्यो के बोल्यो, दिमाग खराब हुने, राम्रोसँग सुत्न नि नमिल्ने यार बिदाको दिन भनेर गाह्रो छ। त्यही भएर गाइज हामी बिहानै उठेर अनि हामीले नि के खेल्नु पर्यो होइन, बलसोल गेम सेम खेल्नु पर्यो भनेर आज हामी स्विमिङ गर्न गइरहेका छौँ। Swimming pool, Chiba international swimming pool. So guys salary आइसकेको छ, हामीहरूलाई घुम्नको लागि पैसाको म्यानेज भइसकेको छ। कति डलर?
एउटा, दुईवटा, तिनवटा, चारवटा, 15, 17, 18, 19, 100, 1 लाख रुपियाँ।
$10, 20, 13, 14, 16, 17, 18, 19। सो $100 हामी यसमा हामीसँग भइसकेको छ। $100 लिएर 1 लाख
1 लाख लेख्नु है, 1 लाख 500, 600, 700, 850, 1 लाख,
1,50,000 भनेपछि नेपाली 1 करोड 7,000 रुपियाँ हामीसँग आइसकेको छ।
1 लाख 700, 600, 850, 1,00,850 रुपियाँ स्यालेरी आयो।
कस्तो 1 लाख 1 करोड 7 हजार भन न, 1 करोड 7 हजार हामीसँग आइसकेको छ स्विमिङ पुल जानको लागि। सो गाइज हेर्दै गर्नु होला चक्लेटी बाईको युट्युब च्यानल अनि स्विमिङ हामीहरूको कतिले 1 करोड 70 लाखको स्विमिङ पुलमा डाइभ हानेको कस्तो हुने रहेछ, तपाईँले पक्कै पनि इन्जोय गर्नुहोला भन्ने आश छ।
स्यालेरी अब पर्समा
त्यही भएर कन्टिन्यू मेरो भिडियो हेर्दै गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब बिचमा भन्दै गर्छु, बोर नहुनु होला, हान्दै गर्नु होला भन्न चाहे। ल अब चाहिँ हामी बाटोमा भेट्नेछौँ, कसरी हामी जानेछौँ भन्दै।
एकदम
यस्तो छ कि गाइज, मैले चाहिँ के कुरा भने मेरो स्यालेरी यो मन्थमा मैले काम गरेको थिएन, मेरो स्यालेरी आउँदैन भन्ने लागेको थियो नि त। अब यहाँ जापानमा त एक महिना काम नगऱ्यो भने एक महिनाको स्यालेरी होल्ड राखेर अर्को मन्थ दिन्छ नि त। सो मैले काम गर्ने ठाउँमा त्यस्तो भएन साथी, मेरो स्यालेरी चाहिँ जे होस् त्यहाँचोले हालिदिएको छ। कसम 70 कति 60,000 आएको छ मेरो स्यालेरी अस्ति भर्खर त्यहाँचोले हालिदियो।
कहिले
हाल्यो भने हाल्दोस् भने नि।
आयो आयो हालिदिएको, मतलब अब उनीहरूले त हालिदिनु हो नि,
तिम्रो उ गरेर हालिदियो होला। त्यसो भए त अब आउने स्यालेरीमा काटेर हालिदिन्छ अरू बाँकी।
कस्तो काटेर हालिदिने हो। महिनाको कति 10 लाख रुपियाँ स्यालेरी आउँछ अनि त्यतिको त आइहाल्छ नि, 6 लाख भने त मामुली हो नि होइन। त्यो भएर मैले कति दिन आएर कति दिन काम गरेँ, मैले एक हप्ता काम गरेँ, मेरो 8 लाख रुपियाँ स्यालेरी आइसकेको छ साथी।
मेरो चस्मा खै त त्यो अस्तिको मैले त लागेको छैन, तिमीहरू मोबाइल गरिसक्यो है चस्मामा।
त्यो चस्मा त्यहाँ, त्यहाँ चस्मा त्यहाँ।
पैसै पैसा थाहा भाइ मसँग।
सो हामी रेडी भइसक्यौँ, अब जान आँट्यौँ, ठिक छ यस्तै हो, हामी जाने रेडी भइसकेका छौँ हामी। फर्काएर फेरि ज्याकेट लगाएर जाने स्विमिङ पुल गर्दा जाडो हुन्छ बिचमा बाटोमा।
त्यस्तो ज्याकेट होइन, छ्याङ्लो ज्याकेट होइन साथी।
अन्त अस्ति कतिमा मगाएको रे साथी हो?
यो पऱ्यो होला 10-12 हजार।
10-12 हजारको है।
10-12 हजारको ज्याकेट लगाउँछ साथीले।
चाहियो।
अब
प्यान्ट मात्रै हेर्नु न, प्यान्ट मात्रै एक मानको प्यान्ट हो 10,000।
एक मान, फेरि एक मान भने साथीहरू
घडी कतिको भन न, घडी कतिको भन न, घडी 20,000को।
10,000 है, 10,000। यो घडी त तिम्रो भाउजूको, तिम्रो भाउजूले गिफ्ट दिया घडी हो। त्यो घडी चाहिँ झुट बोल्यो साथी है, घडी चाहिँ 1 लाखको, त्यो घडी चाहिँ मेरो फेरि।
10,000 राम्रै।
अब यी 10,000को चस्मा अब चक्लेटी भाइले लाउनु परेन भने 10,000को चस्मा खै
मेरो अर्को चस्मा थियो, खोइ कहाँ गयो त्यो कालो?
यस्तो छ चस्मा चाहिँ। सो गाइस कस्तो देख्यो
ठिक छ है यतिको।
कमेन्टमा भन्नु होला चाहिँ कस्तो चस्मा देख्यो। लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला।
मैले केही बोके छैन साथीभाइ, कट्टु सट्टु कहाँ कहाँ पुग्यो।
नाङ्गै नुहाउने, यहाँ नाङ्गै नुहाउँछन् हो भने अनसेनमा गएको छैनौँ यहाँ
अझ नाङ्गे तिमी नआउ न। ओन्सेन र स्विमिङ पुलमा फरक हुन्छ नि साथी।
हो भने अनि हामी त्यहाँ नभयो अनसेनमा नि जाउँला। अनि त्यसपछि त्यसमा झन् कट्टु लाउन दिन्न साथीहरू, सबै नाङ्गै क्या, सबै नाङ्गै नुहाउन उ गर्छ थाहा नि।
म ओन्सेनमा जाँदा
यो हाल्नु पर्छ
लाने आमा
जापानिजको अनसेनमा जानु भएको कि होइन, होइन कट्टु नि लाउनु दिन्न कि, यसरी छोपेर यसरी छोपेर जानुपर्छ गाइज।
अब ससुराली लाने आमा केटै गर्ने।
अब यस्तो हाल्नु भने भाइरल हुन्छ। आउँछ त्यहाँ सस्तोमा पनि पाउला।
3-4 हजार भन्दा कमको आउँदैन।
सो हामीलाई चाहिँ यतिकै आफ्नै कट्टु लाएर छिर्न दिन्न भन्ने डिस्कस गरेको छ हामीहरूलाई स्विमिङ पुलमा। नभए नि तिमीहरूको दाइ छ यार, कति पर्ला र 1 लाख रुपियाँ पर्ला यार।
जाब 1 लाख के अरे 1-2 लाख भने नर्मलै हो भन्नु न।
जब नर्मलै हो नि मेरो लागि त 1 लाख भनेको सबैको लागि नर्मल हो नि। जापानमा आएको सबैले कसो
अब 5 लाख स्यालेरी हाल्ने 1 लाख भने नर्मलै हो भन न।
नर्मल, म किनिदिन्छु कि जाऊ, केही चिन्ता गर्नु पर्दैन। नभए नाङ्गै नआउँला के छ र। यो कहाँ हाल्ने उता नमिन सरको पर्समा।
नाङ्गे नुहाएको पनि धेरै भएको छ म त।
अब फेरि मेरो मोजा छैन यार।
अमृत नाङ्गे नुहाएको पनि धेरै भएको छ म हेर।
हजुर
उहाँ नेपाल हुँदा नाङ्गे नुहाउँथ्यौँ हामी के भन्छ उसमा
ए अरे नेपाल हुँदा त फेरि खोलामा बाल्लो ताप्दै
कर्णालीमा चिसो पानीमा झ्वाम्म पुज्यो
झ्याम्म तुरी हल्लाउँदै फेरि
चुरी हल्लाउँदै ढुकुर
अलिक बढी नै बोल्न पुगेँ, माफ गरिदिनु होला। सो हामी रेडी भइसकेका छौँ। के को लागि हो यो यस्तो?
त्यसको बाबु कति नै खाइदिएको छ रे अझ
खुट्टामा ठोक्यो यार। यहाँ त आम्मामामामामा।
मान्छे त हाम्रो पनि साइकल पनि उल्टो रोडमा चलाइरहेको।
यता पनि आउनु के रहेछ त यहाँ
सो हामी आइसकेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ
यसले एउटा फोटो यसमा हान्ने भयो।
कति ठुलो के आम्मो यो भने है मैले फेरि तपाईँले ध्यान अर्कोतिर नभट्काउनु होला, कति ठुलो भनेर मैले त्यो के भन्छ बल्दलाई भनेको थिएँ, के भन्छ त्यसलाई, गोरुलाई भनेको, फेरि गोरुको ध्यान जानेन नि। अनि हामी चाहिँ फाइनल्ली पुगिसकेका छौँ स्विमिङ पुलमा। अनि साइकल पार्किङ गर्दै हो हामी चाहिँ। यहीँदेखि रहेछ इन्ट्री चाहिँ हामीहरूको। यो चाहिँ स्विमिङ पुल है। हामीहरू अहिले यो भित्र छौँ। अनि यहाँ चाहिँ स्विमिङ पुलको कस्ट्युमहरू हो जो अहिले हामी किन्न सक्दैनौँ, त्यही भएर हामी टिकट काट्न गइरहेका छौँ। टिकट कहाँ छ काट्ने? काटेन त टिकट कति छ?
आमा 8000। यस्तोवाला होइन कि यस्तो पाङ्रावाला हुन्छ नि, यस्तोवाला
होइन पाङ्रावाला त हौ, त्यस्तो साह्रो। अरे यहाँ यहीँ रहेछ नि त ग्लासहरू नि,
यस्तो यस्तो यस्तोवाला यस्तो यस्तो हुन्छ नि त एउटा। यो त उहाँ पनि थियो अरे त्यहाँनिर।
कति महँगो महँगो लिने नि यार,
म त सिमबाट पानी मगाउनु पऱ्यो, दुइटा आउँछ, दुइटा पाइड आउँछ,
सिमबाट मगायो
दुइटा पाइड आउँछ नि। कपडा किनि आयो, यो एक दिन लाउला दुइटा किन्नुभन्दा त्यो दुइटा कपडा आउँछ 5000मा। जिन्सका टक्क पाइ नै हाल्छ नि, म त के गर्दैन साथी।
किनै भएन गाइस, हामीहरूको भएन, हामीहरूको किनै चाहिँ गाह्रो भयो।
छिटो
50,000सम्मको भयो भने किन्न सकिन्छ। अब त्योभन्दा माथिको त हामीहरूले कहाँ किन्ने हौ, सुक्टी छैन कहाँ किन्ने, चाहिँ गाह्रो छ। यही काटेर म डोना थापा दाइलाई पठाउँछु सुकुटी चत्त चत्त लाएर।
त्यो कति सय भयो? 500 भयो।
$1000को यो चाहिँ
कहाँ लेख्यो? कहाँ खै 3000 रहेछ भने सानो ऊ
$3000को चत्त चत्त लाएर सार्क सुकुटी खाने मन छ भने अर्डर गर्नुहोस् मिस्टर डोना थापा दाई, तपाईँलाई म पठाइदिन्छु यस्तो सुकुटी। अस्ति बुवाजूले लिएर आउनुभएको रहेछ, मैले कता कता भ्लग देखेको थिएँ।
अमृतलाई यो लगेर जानु 2000को बिस्तारमा सुत्नु हुन्छ। त्यो समाज
हामीलाई समात्ने भइसक्यो, अब समात्नु पर्दैन। जाऊँ है, जाऊँ अब।
सस्तो रहेछ डलरहरू 2000।
सो गाइज हामीहरूको स्विमिङ घर कहाँ, यहाँ म्याक खाने कि नेपाली रेस्टुरेन्ट जाने भने जस्तो लाएर मेरो भ्लगमा सबैलाई थाहा छ। अब तपाईँको डाइनोसरको म्याक खान्छ, डाइनोसरको
काट्यो भने सब यो मिलमा थियो।
सुपर कसरी खाने हो?
पछि भित्री कहाँ भेज पाउन्न, भेज डाइनोसरको पाउन्न,
त्यही हो, त्यही मिठो भने त्यही खायो।
काम
डाइनोसरको चतर चतर लाएर भएन। फेरि है केटा तिमीहरूको दाइले पछि पेमेन्ट गरिदिन्छ।
सकेन।
अरिगतो जाइमास है, अरिगतो जाइमास है। मोबाइल अड्काउँदा भनेको बुढीले लगेर गइ त अब। यो चाहिँ मेरो ल चटर चटर लाएर ल गाइज खाए ल, तपाईँ हेर्दै हुनुहुन्छ होला, खानु भएको छ कि छैन होला, म चाहिँ खान्छु ल। ओस्ट्रिचको मासुको बर्गर, ओस्ट्रिच बर्गर खाए ल। ओस्ट्रिचको चिकन खाए ल। हलतिर पुग्ने क्रममा छौँ। के भयो भने गाइज हामी स्विमिङ गर्न गइरहेका थियौँ, तर स्विमिङमा चाहिँ मिलेन क्या हाम्रो के मिलेन भन्दा लेभल मिलेन। अब इन्टरनेसनल स्विमिङ पुलमा अब हामीहरूले नेसनल टिम गएर हुन्छ त भने खेल्न यार, मिल्दै मिल्दैन नि लेभल। म नाइ भनिहाल्छ नि, नाइ त भनेको थिएन कि, तर हामीहरूको कस्टम अलि हेभी भयो, हामीहरूको लगाएको लुगाहरू अलि हेभी भयो उहाँ चाहिँ, त्यही भएर खेल्न मिलेन भनौँ। अलि नर्मल लुगाहरू लगाएर जानु पर्दो रहेछ। अब हामीहरू टक्क हिरै पल्टेर गएको, त्यो चाहिँ अलि लेभल मिलेन। सो फाइनल्ली मुभी हलमा पुगिसक्यौँ हामी। सो आज चाहिँ स्विमिङ नगरे पनि मुभी हेरेर चित्त बुझाउँ न। सो मुभी हेर्न के के लागिरहेको रहेछ कनेक्सन।
ओके।
हेर्ने हो, हेर्ने हो, कन्फर्म गर है भाइ,
तर रोग रोग कम गर्न त फेरि यो गरेर
कन्फर्म गर है भाइहरू।
छोडिदेऊ, तेन्चोसँग आएर हेरौँ न। आइज।
हस् लिएर जाऊ, हुन्छ।
पर्समा उयो हाल्छु
अहिले लग्छौ कि उहाँ गएर रुममै लगाऊँ।
रुममा लगाउँ ल।
सो अमेरिकन डलर र मसँग छ, जापानिज येनलाई खासै म हाल्दैन क्या।
अब यो कहाँ हो हेर्न जाने?
टिकट काट्यो कहाँ
तिनवटा काट्यो।
के काट्यो टिकट पनि त्यस्तो। ओए टिकट पहिला के काट्यो भनेको त्यो पारी के के लेखेको थियो त्यही काट्यो, अन्दाजी काट्यो। हेर त त्यहाँ।
सुकुरी।
10 20 5
कहाँबाट जाने हो थाहा छ तिमीलाई? दाइलाई थाहा, तिमीलाई केही थाहा छैन।
अहिले तिमीहरूको दाइले
यहाँबाट जाने हो कि
तिमीलाई थाहा छैन सिनेमा हल कहाँ जाने थाहा?
हामीले कतिको 13-20 को काटेको है।
यहाँ भुइँमा हेर त, भुइँमा लेखेको छ है 13-20 को।
飲み物も
नोमी बाहिर जित
単品になっちゃう
जा तोरी आइजु। はい、お願いします。飲み物अनि महँगो पर्छ नि त बाहिर लिआयो।
हाल्नु
ओ यो धुलोमा छिराउन।
ल
यसले थोरै हालिदियो त यार।
त्यति हो, त्यति हो।
अरे सरे दाके सिपाही मिरेन।
わかりました。ありがとう。
バタ少しだけ。
今は飲み物を買ったので、
今は時間はちょっと無理です。
そうです。じゃあ、次が終わったら出てきます。じゃあ、ありがとうございます。
ありがとうございます。हजुरआमा लिएर रहेछ नि त
ありがとう。
मैले भनिरहेको थिएँ बियर लिएर आऊ भनेर।
लिग न बियर खाऊँ न।
बियर एक एउटा बियर हानिदिने हो, हानिदिउँ।
हान्ने
क्यान पाइन्न, यस्तो सिसामा पाइन्छ राख्नलाई।
र यहाँ लास्टै महँगो छ नि बियर नि।
कति छ?
हेर बाहिरबाट ल्यायो भने बाहिरको लिन पाउँछ कि पाउँदैन?
यहीँबाट लिएर जाउँ न,
यहीँदेखि अनि
जाने भए जाऊ न त नि,
बाहिरबाट किन्न पाउँदैन कि।
पाउन्न।
यहीँबाट लिएर
म त उसुम्के दिएको
ल
मात्रै समात्रै भयो।
भिडियो बनाउँदाखेरि तिमी नबोल है। यस्तो इम्पोर्टेन्ट कोर्समा त यार।
1100
1100 के हो? 1100 पाउने हो कि हामीले? 4 हो कि 10 हो हाम्रो?
जुबान
10।
कहाँ लेख्यो हुन्छ कि लेख्नु छ कि छैन?
यो लिँदा न, म फेरि गरेर आउँछु।
ए समाउँदैन अहिले कट्टुमै, अहिले कट्टुमै पिसा फेरिदिन्छ कि उसले फेरि समाउन। ल है जुबानमा है। सो चट्ट चट्ट लाएर हामीले मुभी हेर्नु गइरहेका छौँ।
कोही जियो त होइन नि।
जुबान यही हो,
जुबान यही हो। फिल्म हल है।
まずはヒットの動向をチェック。
सो guys हामी मुभी हेर्न
全米の映画ランキングをご覧ください。
4月7日発 表の全米映画ランキングがこちら。
आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ सबैले।
यो मान्छे लड
第8位にはストレンジャーシングスの テ ィンウルフハート長編監督デビュー作、殺人犯ら若者たちを襲うヘル・オーバーサマーが。
आफै माथि आउने रहेछ चाचोमा आएको।
I know what I want to talk about.
जापानी movie
That is what makes you different from the other heroes.
すべてのヒーローの原点にして頂点。
紳士なクマパディントンに届いた手紙。
ルーシーおばさんが行方不明です。
街には。
東京、ペルーで。
म्युजिक लभरहरूको लागि हो क्या त्यो मुभी भनेको, खास भन्दा पर्दा म्युजिक लभर जो
त्यो केटाको कहानी के थियो त्यो फिल्ममा थाहा छ? थाहा छ के थाहा छ?
अफकोर्स त्यो केटाको फिल्म चाहिँ त्यो केटीले गीत गायो भने त्यसको मुटुमा प्रब्लम हुन्छ अनि त्यो मर्छ अरे।
के थियो त्यो?
त्यही अन्धविश्वासका कारणले त्यो केटीले गीत नगाउन चाहेको भन्ने बुझ्यौँ भनौँ।
बेकारको रहेछ यार त्यो। मेरो 5000 लम्मै हिँड्यो है त्यो।
तिम्रो